उटपटाङ बानी चाहिँ अब जस्तो उटपटाङ भने त्यस्तो त्यो फाइट साइट खेल्ने भने त्यो सानो रमाइलो टाइपको हो होइन, माछा मार्ने, घरमा लुकेर जाने यताउति।
तर पुग्दो उटपट्याङ पहिला गरिसकेपछि अहिले त रहर लाग्दैन। कोही मान्छे चाहिँ उटपट्याङ गर्न पाउँदैन, कुण्ठित हुन्छ नि, त्यसले धेरै उटपट्याङ गर्छ नि पछि, होइन त?
उटपटाङ त हो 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 सही कुरा हो। बच्चामा त्यो गर्न पाउनुपर्छ क्या उटपटाङ कामहरू होइन।
त्यो जस्तै उटपट्याङ पाउँदैन अनि अहिले आएर पैसा कमाए जिन्दगीको दौडमा केही न केही भयो भन्छ नि, त्यो म्यानर नभएको हुन्छ नि, क्लास नभएको हुन्छ नि, पैसा हुन्छ क्लास हुँदैन, म्यानर हुँदैन।
हो उटपटाङ गर्दै अब मान्छे हुन्छ नि ब्रो, मान्छे साइको भएर पैसा कमाउँदै साइको भइसक्यो हुन्छ क्या।
हामी त
जस्तो त्यो मान्छे पहिला नर्मल हुन्छ होइन, जस्तो पैसा चाहिँ भएको राम्रो मान्छे होइन, वेल टु do हुन्छ नि, लाइक लाइफमा राम्रो गरिरहेको मान्छे पनि ठिस देखिन्छ नि, खडुस हुन्छ नि मान्छे नि,
ए जाँडाएर त्यो बेमै मैले डान्स बनाउनु जस्तो नाच्दिने होइन।
ठिस हुन्छ नि मान्छे। अब गाडी राम्रै गाडी चलाइरहेको छ है,
केटाले भेटाहाल्यो नि त्यस्तोतिर बेसीतिर देखाएको छैन, वाइल हुन्छ नि, को यो दुलाको आफ्नै
बे भन्ने बित्तिकै क्या पुलाउ हान्न मन लागिरह्यो यार।
हो र। पुलाउ कहाँ बेच्छ र?
अस्ति एउटा पुलाउ मिस भयो नि यार, प्लानिङ नमिलेर।
ऊ क्षितिजकोमा हान्नुपर्छ नि पुलाउ।
ए छुतिसकोमा त वाल हान्दिनँ मैले, छुतिसकोमा त रक्सी खाइँदैन है, टक्क कोक र
जन्तीमा चाहिँ रक्सी खाइन्छ, जन्ती र बे भोलिपल्टै छैन, के अरे भोज भोलिपल्टै छैन भनेपछि रक्सी कम खानुपर्छ, भोलि हान्नु पर्ने खानेकुरा।
हो। नेपाली स्टाइलको बिहेमा जन्तीमा मलाई सबसे साइको लाग्ने के भन्दाखेरि जस्तो जहिले पनि दुलाको साथीहरू हुन्छ नि, अरू मलाई मतलब छैन, दुलाको साथीहरू चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जति नै व्यवस्था होस्, जति नै जे गर्दै होस्, उनीहरूले हत्तेको व्यवस्था गर्ने हो रक्सीहरू होइन, रक्सी खाएर एक ठाउँ गएर टुल भएर बस्ने हो। तर जहिले पनि एकदम बेवारिसी हुन्छ क्या दुलाको साथीहरू चाहिँ, किनकि एक त छुट्टै हुन्छ होइन। अनि त्यस गयौँ
हामी त्यहाँ गयौँ, हामी अब हो जन्ती हो, त्यसपछि
बिहे नभएको केटाहरू जसको बिहे भएको छैन है, अब कमिटेड समिटेड गर्लफ्रेन्ड सर्लफ्रेन्ड भयो भनेको कुरो होइन, बिहे नभए मात्रै मैले भनेको छु। बिहे भए त छुट्टै अङ्कलको साइड भएको हो, किन बिहे भए त आफ्नै बुढीसँग गएर आउँछ। बिहे नभएको केटाहरूले चाहिँ त्यहाँको केटीहरू ताक्ने हो क्या बिहेमा गएर सुरुमा। अनि राम्रो केटीहरू छ भने चाहिँ अब गेम अन गर्नु पऱ्यो भनेर त्यहाँ विभिन्न प्रक्रियाहरू हुन्छ।
म चाहिँ ताक्दिनँ प्लिज, तपाईँहरू मलाई ताक्नुहोस्।
अनि त्यसपछि अब अन्त केटीहरू कोही पनि छैन ल, सब यस्तो दाँत परेवाला छ भन्ने हुन्छ। अनि त्यसपछि
खै किन किन एकजना त राम्रै हो जस्तो लाग्छ हौ, त्यो हुन्छ नि यसो त्यहाँ चुरोट सल्लाह तिमी जो मैंने देखा तिमी जो मैंने जाना, अनि बाउ आमासँग चुरोट गएको छ नि त उसको लागि क्या
त्यही त हुन्छ नि, एक्ज्याक्टली ब्रो, बिहेमा क्या सही हो क्या, हो त्यही भने मैले ठ्याक्कै ब्रो, त्यही भने क्या त्यो फिलिङ हुन्छ नि। अब बिहेमा सबैजना राम्रो लुगा लाएर गइरहेको हुन्छ नि त ब्रो, तर सेटिङै त्यो हुन्छ नि त, जो पनि हिरो हिरोइन जस्तो क्या। अब बिहेमा हो नि त लभ पर्ने त ब्रो।
अनि त्यो जन्तीलाई यसो पानी सानी दिँदाखेरि पनि तिमी जो मैंने देखा खै सोच्ने मात्रै हो क्या, नि केही होइन, पानी खान उयो जारमा चाहिँ त्यो
आमा देखा जन्तीलाई यस्तो पानी त, अनि त्यसपछि ट्याक्क लाएर हुन्छ नि त्यो बिहेपछि कतिको बिहे भएको छ, कतिको टाका, अब त्यो डान्स, अनि त्यसपछि त्योबाट डान्स राखेको हुन्छ नि दुला र दुलेको, अब त्यो डान्स सान्स यताउति टाइपको अथवा केही हुन्छ, केही रमाइलो हुन्छ नि त त्यहाँ खेल्ने ओर्ने यताउति गफसफ गर्ने, त्यही बेला हो नि त ताकाताक गर्ने। त्यहाँबाट अब अहिलेको जेनेरेसन त नम्बर एक्सचेन्ज गरिहाल्छ, अन्त बिहेमै कस्तो आनन्द।
तर हामी जस्तोले त कहाँ माग्नु पनि जाँदैन नि, अब उतै हुन्छ नि, बानी पनि छैन एउटा त, त्यसमाथि नै हामी त त्यो कहाँ त्यो इम्बारेसमेन्टको पराकाष्ठै
त्यो हामी अब त्यही पनि मैले गएर अब केटीको नम्बर माग्यो भने त बुढीले मारिहाल्छ नि, कहाँ नम्बर मागिरह्यो भने।
त्यो नि मिलेन। म तपाईँको लागि मागिदिउँला, यस उत्सव दाइले भनेर नम्बर दिनु रे
अनि त्यसपछि उसले पनि गएर टक्क भाउजूलाई होइन, भाउजू सुन्नुहोस् न, उत्सव दादाले मेरो नम्बर माग्नु भएको थियो अरे, ल
लिनुहोस्।
फेरि जो पिटाइ हो कि घर पे।
बेको माहौल थियो, दुईजना अर्कै ड्रेसमा हुन्छ नि, केटाहरू पनि सुटेड बुटेड दौरा सुरुवालमा, केटीहरू पनि लेहेङ्गासँग साडीमा है, त्यहीँ बिहे गरे हुन्छ दुइटै एकैचोटि भने जस्तो।
त्यसो हुन्छ नि त, लेङ्गासेङ्गा केटाहरू पनि र दौरा सुरुवाल सबै हिरो हुन्छ, केटीहरू पनि फेरि लेङ्गामा फेरि नेपाली केटीहरू एभरेजमा सबैजना राम्रै नै छ क्या खास भने, नराम्री भन्ने पनि छैन, कोही कोही अब त्यो कम राम्रीहरू छ क्या, नराम्री त म कोही पनि भन्दिनँ नेपाली केटीहरूलाई, किनकि जेनरली राम्री नै छ क्या। अनि त्यही भएर कम राम्री भनौँ न होइन, कोही कोही 9 होला, कोही 6 होला, तर राम्री त राम्री हो नि त, राम्रो स्केलमै छ क्या। मलाई म त्यसरी हेर्छु, केटी मान्छे त नराम्री भन्ने नै हुँदैन केटी मान्छे कस्तो बोकाएर केटी
होइन यस्तो हो, केटी मान्छेहरू नराम्रो हुन्न, त्यो केटा मान्छेको कुन उसको के प्रिफर गर्छ उसले भने, कसलाई अब मलाई अब सलक्क नाक मिलेको आँखा ठुल्ठुला मन पर्ला कि होइन, अब कसैलाई सानो आँखा यस्तो होइन, त्यस्तो हो, त्यो चोइस आफ्नो त्यो हो होइन।
प्रिफर भन्ने मात्रै हो क्या।
सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ केटीहरू चाहिँ।
मन खाएको भन्छ नि, मन खाएको।
रियली कोही कोहीलाई नराम्रो चाहिँ कस्तोलाई नराम्रो भन्ने त्यो चाहिँ छैन, तर त्यो एउटा केटीसँग बोल्दा बोल्दा बिचमा जमिन भनेर केटी तान्छ नि, त्यो चाहिँ नराम्रो हो, त्यो संसारकै नराम्रो। फ्रिज यता बोलिरहेछ, ऊ बोलिरहेछ मसँग, म बोलिरह भनौँ न सपोज, त्यहाँ आउँछ नि हिँड हिँड घर हिँड छिटो भन्छ नि, कस्तो यहाँको उसलाई के भयो र नि,
त्यही भन यहाँ के हुनलाई चाहिँ त्यो होइन
त्यस्तो चाहिँ नबनिदिनु है ब्लकर।
कक ब्लगर।
खै के हो त्यो? ला केटा मान्छेहरू कहिले त्यसो गर्छ? जस्तो सुकैसँग बोल्दा ए हिँड्नु ब्रो हिँड्न यहाँ भन्छ, भन्दैन नि, बोल्नु यार म त यता चुरोट खाने बेलुका बरु पार्टी मागौँला भोलि पर्सि।
अनि कतिजनाको सेटिङ भइहाल्छ नि बिहेमा, मान्छेको दामी हुन्छ र बिहेमा मान्छे ओपन पनि भएर गइरहेको हुन्छ, यही बिहेमा खोजिदिन्छु म चाहिँ दुलै
तर त्यो झल्लु बढाएर गरेर बोलिरहेको छ भने प्लिज तानेर लानु है आफ्नो साथीलाई हो प्लिज, इभन हामी नि ल जो भयो नि त्यो चाहिँ त्यो केसमा चाहिँ पर्छ है फेरि, त्यो केसमा चाहिँ प्लिज, त्यो केसमा चाहिँ तपाईँ जस्तो राम्रो केटी संसारको कोही पनि होइन ल।
अँ हो होइन, त्यो झ्याउँछ यार। अँ त्यही त यार ब्रो, झडसड परिरहेछ नि ब्रो।
फेरि
सही हो।
दुईतिरबाट बोलिदिउँ न, किन फेरि गाली खानु भनेर हो कि।
तर मान्छे बिहेमा जुन भोजमा जान्छ नि, अझ बिहे भन्दा पनि भोजमा सजेर जान्छ नि मान्छेको जिन्दगी एभ्री डे लाइफ त त्यस्तो हुँदैन नि, मान्छे अल्टरै गरिदिने है भोजमा चाहिँ।
हुन्छ कोही कोही त्यस्तो।
भोजको यस्तो मलाई त कस्तो लाग्छ भन्दा भोज भने त अब कस्तो भने भोज खाना बोला हो नि त होइन, तपाईँ जस्तो तपाईँको जीवनस्तर जस्तो छ त्योभन्दा तपाईँ 3 गुणा अथवा 4 गुणा जति मिनिमम चाहिँ भएर आउनुहोस् ल भने होइन नि त, भोज खान आउनुहोस् भने हो नि त। मैले सस्तोमा
फेरि यस त्यो भएर गएन भने चाहिँ त्यो अरूहरूले जजमेन्टल छ नि त व्यक्तिहरू, मानिसहरू, जहाँको मानिसहरू पनि नेपालमा त भन्यो भने जहाँको पनि मान्छेहरू जजमेन्टल छ, अलिकति मान्छेलाई जज गरिदिइहाल्छन्। त्यही भएर मान्छे होइन मान्छेले के भन्ला भन्ने चाहिँ आफै सोच्दो रहेछ कि। म पनि स्योर कतै न कतै सोचिरहेको हुन्छु। मैले त्यही भएर त्यो अब कोही मान्छेहरूको बानी कस्तो हुन्छ, खिसी गर्ने बानी हुन्छ, प्याच्चै भनिहाल्ने बानी हुन्छ, त्यस्तो मान्छेहरू पनि त्यो भोजमा आउँछन् भनेर नै हो
आइहाल्छ नि ब्रो, चोर आएर त्यत्रो त्यो 500जना 1000जनाको भोज जुन हुन्छ नि मान्छे, त्यो 1000जनामा कतिजना चोर होला भन्दा पिक पकेट, कतिजना गहना हराउँछ, कतिजना मेरो झन् पर्स हरायो भने कतिजना हुन्छ त्यो हरा हो त त्यो ब्रो।
हुन्छन् त्यस्तो।
1000जना मान्छे जम्मा भएको एउटा ठाउँमा छ अरे भने त्यहाँ कतिजना चोर होला ल भन। म के त्यही भएर क्याफेमा भनेर आउँछु म, 10जनाको ग्रुप आयो भने त्यहाँ एकजना चोर हो।
फेरि पछि तपाईँको फङ्सन कोही नहोला, त्यो उसले भोज खानु जाने हजारजना चोर भने हामी किन हजारजना पर्ने भन्ला नआइदेला।
त्यही भएर त पुलिस, त्यही भएर हाम्रो सरकारले चाहिँ 50जनाभन्दा धेरै भोजमा आउनु नपाउने भनेको नि।
किन नपाउने, मसँग पैसा खुवाउँछु त के हो 50जना 30जना।
सामाजिक सहिष्णुता बिग्रिन्छ अरे क्या त्यो वर्ड।
त्यस्ता फ्यामिली धेरै भइसक्यो, मेरो त सन्तानै यहाँ छ सबैजना, अनि के हो त?
त्यो शब्द मलाई भन्न नै आउँदैन यार, मैले सामाजिक सहिष्णुता
सहिष्णुता खलबल भयो रे
खलबल भयो।
गरिहाल्छ नि मान्छेले यार, हुनेले अब नहुनेले ल होइन ठिक्क ठुक्क त्यही त हो नि।
यहाँ साइडमा भोज बब्बाल दिएको, यतापट्टि साइडमा आत्महत्या गरिदियो अरे क्या मान्छेले।
हो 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 त्यो कि त्यो कुराले उ त्यो भएर यो तपाईँले भन्दा मात्र रियल घटना हो भने चाहिँ, रियल घटना हो भने त उसको बिहे हुन नसक्या आर्थिक स्थितिले डामाडोल भएर त्यो देखेर मान्छे त्यो चिजले त्यो पनि हुनसक्छ नि त, त्यो हो नि।
होइन भन्दै नि मान्छे त्यस्तै भयो त होला नि। कहाँ हुन्छ ब्रो, भाव विवल भएर होइन हुनसक्छ हुनसक्छ।
अब जस्तै सिङ्गल मान्छे होइन, सिङ्गल मान्छेलाई एक्लै कोठामा बस्दाखेरि बाल लाग्दैन कि, उसलाई त्यो निस्किँदाखेरि जोडीहरू हुन्छ नि गर्दाखेरि टाउको ठोकेर हिँड्थ्यो क्या जस्तो हुँदैन त, अनि त्यो बेलामा हुन्छ नि त, त्यही कुराले हान्ने त हो नि।
त्यही भएर त अब अहिलेको बिहेहरू सबै पार्टी प्यालेसमा छ नि त। हो हो। अझ सिङ्गल जोडीमा पनि कहिलेकाहीँ कस्तो केटी राम्री केटा तोरी हुन्छ नि,
ए त्यस्तो ओहो त्यस्तो त्यही भने त त्यस्तो लाग्ला तिनीहरूलाई।
तर त्यस्तो कहिले पनि हुँदैन यार। मेरो बुढी हेरेको न, मेरो बुढी हेरेको न, म त मेरो त म त लास्ट तोरी हो क्या खास होइन। अनि तर कस्तो हुन्छ भन्दाखेरिमा फिल चाहिँ कस्तो गर्नुपर्ने रहेछ भन्दाखेरि त्यस्तो राम्रो केटीलाई छानायो भनेपछि म तोरी होइन क्या, तोरी होइन क्या म चाहिँ।
तपाईँको खुपिलिटी हेर्नु न नि।
उसले त्यो जुन पर्सन चिनेको छ नि होइन, त्यो दामी हो भनेर सोच्नुपर्छ आफ्नो गर्नु।
ए तपाईँलाई त्यो के भने त्यस्तो कहाँ कुन त्यस्तो त्यो होइन हो, हेर्दाखेरि भाउजू अलिकति चट्ट सलक्क उमेर पनि डिफ्रेन्स भएर त्यो भयो होला क्या, तपाईँलाई त्यस्तो लाग्यो।
अरे राम्रै थियो नि, मेरो बुढी त राम्रै थियो नि।
अनि
अनि त्यसपछि त्यो हेरिकन त म त एभरेज लुकिङै हो नि त ब्रदर, म नराम्रो त होइन तर एभरेज लुकिङ हो नि त। अनि अब गफसफ लाग्यो भने चाहिँ म चाहिँ को हो भन्ने टाइपको हुन्छ, तर फिचर हेर्दै गयो भने त म त बाहुन नाक ठुलो फ्ल्याट परेर टाइपको छ नि त।
त्यो होइन नि अरू कुराहरू पनि छ होला नि त। अनि तपाईँको के छ पर्सनालिटी?
अँ छ नि ब्रो, छ नि।